ल है त, आज श्रमदान अभियानको चौथो हप्ता हाम्रो सोही पहिलाकै स्थान माक्पाली डाँडाको यो सिरानमा यो सिप्तेली सडक छेउमा चाहिँ यहाँ सोलिङ हुँदैछ। धेरैजना गाउँलेहरू आज जुर्मुराएर जागरुक भएर आउनु भएको छ। सोलिङ धमाधम भइराखेको छ। आज दुई ग्रुपमा, यता एक ग्रुप गर्दै हुनुहुन्छ, अर्को ग्रुप चाहिँ यता हुनुहुन्छ। ल यता गाडी नै लिएर आउनु भएको छ हाम्रो हेन्सो भाइ। श्रमदानमा आज जोडिनु भएको छ। पब्लिक मध्य पहाडी यातायातको हाम्रो सवारी यातायात व्यवसायीहरू। ल यता हुनुहुन्छ, घन हान्दै हुनुहुन्छ। ल धेरैजना, ल आज चाहिँ धेरैजना भयो, लगभग 25-30 जना। ढुङ्गा खोज्ने, फुटाउने, बोक्ने कामहरू भइराखेको छ। यो श्रम अभियान अब निरन्तर प्रत्येक हप्ता शनिबार हुँदैछ। हामी प्रत्येक गाउँ टोलमा विभिन्न बाटो, विद्यालय, सडक निर्माण मर्मतको लागि, सोलिङको लागि आउनेछौँ। तपाईँहरू पनि आउनुहोला, श्रममा जोडिनु होला। यसरी सबैजना चाहिँ जागरुक भएर लागे पछाडि गाउँको विकास कसो नहोला, होइन? हाम्रो श्रम शिविरमा चाहिँ यहाँ खाजा खाने समय भयो है। ल यता हजुर, ए यता खानेपानी ग्रुप हुनुहुन्छ आज आउनु भएको है। त्यही भएर यहाँ खानेपानी ग्रुपले पनि आज श्रमदानमा सहभागिता जनाउनु भयो। केपिलासगढीको एकदम टप खानेपानी आयोजना चलाउनेहरू हुनुहुन्छ उहाँहरू।
यहाँनिर राख्नु न है, यहाँ माझमा
हजुर हजुर। ल यो खाजा कसैले स्पोन्सर गरिदिनु भएको छ भने भनिदिनुहोस् न, कसको तर्फबाट हुन् भन्ने छ भने।
यो सक्रिय फुलपाती आमा समाको तर्फबाट आज चाहिँ
ल सक्रिय फुलपाती आमा समूहको तर्फबाट खाजा स्पोन्सर गर्नुभयो आज यो चौथो दिनको श्रमदान स्थलमा। यता हाम्रो चिया पाक्दैछ, हाम्रो कार्यपालिका सदस्यज्यूले चिया पकाउँदै हुन्छ, बाँड्दै हुनुहुन्छ।
बनाउनु न माथि उठाउनु क्या।
ल रमाइलो छ हेर्नुहोस् है। अब हामी सोलिङ गर्दैछौँ, यता यो सोलिङ हुँदैछ। हामीले सोलिङ अलिक सोलिङमाथि माटो छरेको कारणले अलिक सोलिङ देखाएको छैन, तर जे छ बाटो राम्रो बन्दैछ है त। ल जय श्रमदान। अब बाक्सिला चम्क्यो होइन त। हाम्रो जीवन दाइले केही अनुरोध गरिदिनुहोस् ल जनतालाई, यो त अब नियमित चल्छ नि त।
आफ्नो गाउँघर आफै बनाऊ भन्ने अभियानमा लागेको। तपाईँहरू इच्छुक कोहीहरू हुनुहुन्छ भने आउनुहोस्, तपाईँहरूको गाउँमा पनि हामी आउँछौँ।
हजुर
अब के भन्नु र, आफ्नो गाउँ आफै बनाउने हो, आफ्नो घर आफै बनाइयो, कुनै सरकारले दिएन, सरकारको आशा पनि नगर्नु,
हो ठिक हो, ठिक हो। अनि
हजुर
सरकारसँग केही चाहिँ पाउँछ भने माग गरौँ, नत्र भए आफ्नो गाउँ आफै बनाऊ। यही अभियानमा लागेर म आइरहेको छु आज।
हजुर, कति राम्रो विचार है। अब हाम्रो वडा सदस्यज्यू हुनुहुन्छ यता। ल अस्ति छुट्नु भएको थियो।
आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा चाहिँ हामी खानेपानी ग्रुप पनि आजदेखि चाहिँ हामी श्रमदान अभियानमा चाहिँ लागिरहेछौँ र यस गाउँमा जति पनि स्थानीय बजेटबाट चाहिँ गर्न नसकिने भएको कारणले गर्दाखेरि चाहिँ श्रमदान अभियानमा चाहिँ तपाईँहरूले राम्रो अभियान लिनुभएको छ। त्यस कारणले हामी पनि यसमा सहभागी भएर चाहिँ काम अगाडि बढाउँ भन्ने चाहन्छौँ।
हस् धन्यवाद धन्यवाद। आहा ल हेर्नुहोस् त, यति राम्रो खाजा, चिउरा भुजिया चाउचाउ। आज चुचु मकैको अलिक कमी भयो है।
मकै ल्याउनु भनेको आज छुट्यो।
जे छ प्रीति र रमपम छ। हाम्रो श्रमदान अगाडि बढ्ने क्रममा चिया, आहा तातो तातो चिया, गर्मीमा गर्मीले जित्नुपर्छ होइन। हेर्नु भएको छ बहिनीले। ल है सक्रिय फुलपाती आमा समूहलाई धेरै धेरै धन्यवाद खाजा उपलब्ध गराइदिनु भएकोमा। नवराज भाइले पानी ल्याइ पुर्याउनु भयो है। दुई चार शब्द
श्रमदानमा चाहिँ
श्रमदानको बारेमा।
श्रमदान चाहिँ अब सबैले गर्नुपर्ने हो होइन, त्यो चाहिँ आफ्नो गाउँ विकास कुरो हो, तपाईँ हामी एकजुट भएर गर्नुपर्ने हो, यही भन्न चाहन्छु।
हजुर हजुर,
त्यही अब सबैजना यसरी जुटेर यसरी नै आउनु होला, आगामी दिनहरूमा पनि यसरी सहयोग दिनु होला।
हस् धन्यवाद।
मेरो नाम गुलाबा सुनुवार। श्रमदान गर्नु भनेको अब सबैले आफ्नो खुसीले श्रमदान गर्न आउने हो। अनि त्यही भएर म पनि श्रमदान गर्नु आएको। अब नबुझेर भए पनि नभ्याएर आउनुभएको छैन।
डाक्नु पर्यो,
अब अर्को हप्तातिर अब सबैजना आउनु भन्न चाहन्छु।
भन्नु पर्यो।
मेरो तानिका गुरुङ हो, म सुरक्षित मातृ एकता आमा समूहको अध्यक्ष। धन्यवाद। यस्तो अब यस्तै कि अब सबैजना मिलेर आफ्नो गाउँ आफै बनाऊ होइन। अब यसरी अब के वडा र पालिकाबाट अब बचत छुटेर त अब बनाउनु नसक्ने रहेछ हाम्रो गाउँठाउँ होइन। अनि त्यही हुनाले अब हामी अब सबैजना मिलेर एकजुट भएर अनि यस्तो बाटोघाटो रोड अनि बनाऊ भन्ने हाम्रो धारणा। अनि एउटा कुरा म यति भन्छु, हाम्रो सुरक्षित मातृ आमासम्मको के अरे भुवान घर छैन। अनि तपाईँहरू सबैजनाले
हेर भन्दै जम्बु तान्दै, हेर भन्दै त ढोक्रोको जम्बु तान्दै।
अनि अब केही बचतबाट पालिकाबाट वडाबाट छुट्याएर हामी नि यसरी बनाऊ भन्ने हाम्रो चाहिँ चाहना छ। धन्यवाद।
सबैजना आज आउनुहुने होइन, गाउँले दाजुभाइ दिदीबहिनीहरू सबजनालाई हार्दिक अनुरोध साथ हाम्रो यो श्रमदान कामहरू देखेर चाहिँ भिडियो हेर्नुहुने सम्पूर्ण जनताहरूलाई चाहिँ हामीले जस्तै सबै काम गर्नु होला। वडा पालिकाहरूको बजेटहरूले चाहिँ अब के गरी पनि पुग्दैन। यो अभियानको बारेमा चाहिँ एकदम राम्रो, सहयोगीहरू सबैजना आउन सक्नुहुन्छ। यो कार्यकाल भन्दा पनि अब कार्यकालसम्म भन्दा पनि अब यसभन्दा कार्यकालभन्दा पछाडि पनि यो श्रमदान कार्यक्रम अझ राम्रो होस् अनि प्रगति होस् भन्न पनि चाहन्छु।
ड्युटी गर्ने काम गर्ने हो, ल गर्नुपर्छ भन्ने बोतल माछा मारेर बस्ने, जाउँ ल। अब
हस्, धन्यवाद।
सबैभन्दा पहिला त तपाईँ लगायत यी हाम्रा 4 नम्बर वडाका अध्यक्ष सहित सम्पूर्ण सदस्यहरूमा यो अभियान सुरु गर्नुहुने सम्पूर्णमा धन्यवाद।
के भयो के भयो कि किन मेरो नाम आयो? अलिअलि बोल्नु त पर्छ त, बोलीको विकास हुन्छ।
यो अभियान यति सुरु गर्नु भएर यो हाम्रो चाहिँ अलिक केही रहेको बाँकी केही अप्ठ्यारो बाटोहरू, हाम्रो चाहिँ अप्ठ्यारो काहीँ त्यस्तो खालका चिजहरू चाहिँ हाम्रो केही सुधार भएर गइरहेको हुँदाखेरि अहिले हामी गाउँवासी लगायत सम्पूर्णलाई एकदम खुसी उत्साहजनक छ।
मामा खानै झम्की झम्की।
त्यही भएर पनि हाम्रो गाउँलेहरू अहिले उत्साहका साथ यी श्रमदानमा सहभागिता जनाउनु भएको छ, खुसी लागेको छ। सम्पूर्ण चाहिँ नि यी श्रमदाताहरूलाई मेरो तर्फबाट म लगायत सबैलाई धन्यवाद। आगामी दिनहरू पनि यसै गरी हातमा हात साथमा साथ गरेर अगाडि बढौँ भन्ने म आह्वान पनि गर्न चाहन्छु। र भोलिको दिनमा चाहिँ नि अझै लामो समयसम्म अझै चाहिँ नि ठुल्ठुलो श्रमहरू पनि अझै गर्न पाऊँ, देख्न पाऊँ। हामी सबैले चाहिँ नि यस अभियानलाई चाहिँ नि अगाडि बढाएर लैजाउँ। यति भन्दै म सम्पूर्ण चाहिँ नि श्रमदाताहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ सुकला चिराई होइन, सक्रिय फुलपाती आमा समूहको अध्यक्ष। म उपस्थित भएको चाहिँ आज दुईचोटि भयो, अस्ति र अहिले आज गरेर। अनि हाम्रो सम्पूर्ण हाम्रो आमा समूहहरू आज चाहिँ आउनु भएको छ र बाबुहरू पनि र भाइ भतिजा पनि सबै आउनु उपस्थित हुनुभयो। धेरै धेरै खुसी लागिरहेछ। र यो हाम्रो यो 3 वर्ष अभियान बनाउनु भएको छ हाम्रो ओडाले। त्यसमा पनि हाम्रो ओडा अध्यक्षज्यू र साथै हाम्रो वडा पालिकाको सदस्यज्यूलाई र हाम्रो प्रत्येक सदस्यहरूलाई पनि मेरो मुरी मुरी धन्यवाद छ। मेरो मनै आत्मैदेखि धन्यवाद दिन चाहन्छु। र त्यस कारणले गर्दाखेरि यस्तै यस्तै गर्दै नै गर्दै लग्यो भने गाउँमा विकास पनि हुन्छ होला र हामी मान्छे पनि अलिक सक्रिन्छौँ होला, सप्रिन्छौँ पनि होला, अलिक बनेर पनि जान्छौँ होला होइन, त्यस्तै लाग्छ मलाई चाहिँ। र जे भए पनि आज चाहिँ अस्तिको पालोभन्दा पनि आज धेरै खुसी छु म। मेरो आत्मादेखि खुसी र सबैजनालाई पनि खुसी नै होला र त खुसी नै भएर आउनुभयो होला होइन। आज र अस्ति भन्दा धेरै काम पनि आज भएको छ र अझै पनि यसलाई सबै काम चाहिँ सबैभन्दा सबै यो भएर त्यो काम चाहिँ सबै हामीले सफलता गर्नु पाऊँ भन्ने चाहिँ मेरो एकदम धारणा छ, अनुरोध छ मेरो भाइहरूलाई, मेरो आमाहरूलाई सबैलाई म चाहिँ भन्न चाहन्छु। र हवस् त, धन्यवाद।
मेरो नमस्कार। अनि सबै टाढा टाढादेखि आउनुभएर सबै श्रमदान गरिदिनु भएको छ, हो त्यसमा पनि मलाई मदेखि धेरै धेरै धन्यवाद।
खाजा भइसक्यो भने फेरि।
अनि आज धेरै म 3 दिनको बिचमा म आएँ।
तर के हो भने मेरो बिरामको समस्याले पनि र अनि त्यस्तै होला। आज चाहिँ म उपस्थित भएँ र सबैजना भेला भएर श्रमदान गरेकोमा धेरै धेरै खुसी छु अनि धेरै धेरै धन्यवाद सबैलाई। मेरो यति नै हो ल भाइ। मेरो दिलकुमारी घले, म सक्रिय फुलपाती आमा समूहको सदस्य, कोष सदस्य।
धन्यवाद तपाईँहरूलाई, सम्पूर्ण वडा टिमहरूलाई, प्रतिनिधिहरूलाई। मेरो भीमबहादुर गुरुङ। तपाईँहरूको अभियान र तपाईँहरूको जस पार्टीको हिसाबले तपाईँहरू नेपाल एमाले ए माओवादी पार्टी र तपाईँहरू जनप्रतिनिधि पार्टीले अभियान चलाएको धेरै खुसी लाग्यो। श्रमदान अभियान होइन, हामीले साथ सहयोग, मैले ढुङ्गा पनि दिइरहेको छु अनुदानको लागि। त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद। यसै गरी आगामी दिनहरूमा पनि यसरी प्रगति गर्दै जानुहोस्। तपाईँहरूलाई साथ सहयोग हामीहरू हुन्छ। धन्यवाद।
अब सम्पूर्णलाई अब यहाँ जति पनि श्रममा आउनुभएको छ, हामीलाई साथ दिनुभएको छ, त्यसको लागि उहाँहरू जति पनि आउनुभएको छ उहाँहरू सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छौँ हाम्रो सम्पूर्ण टिमबाट नै। र फेरि आउँदो दिनहरूमा पनि यसरी नै तपाईँ हामी फेरि यहीँ नै पनि हुनेछ, फेरि अर्को ठाउँमा पनि जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्दै अरू ठाउँमा पनि यसरी नै जुटेर साथ सहयोग गरिदिनु होला भन्दै अनुरोध गर्न चाहन्छु।
हजुर, सम्पूर्णलाई चाहिँ म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी चाहिँ हाम्रो वडाको टिम सबैजना सल्लाह गरेर चाहिँ हामीले यो 4 नम्बर वडामा चाहिँ उयो गरेछौँ, श्रम गर्नुको लागि अभियान चलाएको छौँ। अब यो हाम्रो अभियान चाहिँ एक दिन मात्र नभएर हाम्रो कार्यकालसम्म नै चलिरहनेछ। हजुरहरू सबैजनाले साथ सपोर्ट दिनुहुन्छ भन्ने आश पनि राखेको छौँ। सँगै सबैले साथ पनि दिइराख्नु भएको छ। हामी चाहिँ आफ्नो गाउँ आफै राम्रो बनाऊ भन्ने अभियानमा अब हाम्रो सरकारको पैसाले मात्रै नहुने, राज्यको पैसाले मात्रै हामीलाई विकासको लागि चाहिँ नहुने रहेछ। त्यही भएर अब हामी चाहिँ श्रम गरौँ, सबैजना एकजुट भएर अगाडि बढौँ। विकास त्यसरी अब हामीले श्रम गर्दाखेरि चाहिँ अगाडि बढ्न र अलिक राम्रो विकास चाहिँ अलिक धेरै विकास गर्न सकिँदो रहेछ, त्यही भन्न चाहन्छु म चाहिँ। अनि सबैजनालाई धेरै धेरै धन्यवाद, हामीलाई साथ सहयोग गरिराख्नु भएको छ, सपोर्ट दिइराख्नु भएको छ।
जय श्रमदान, जय श्रमदान। ल।